प्राकृतिक खेती युट्युब च्यानल अर्थात् नेचुरल फार्मिङ युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। र आज चाहिँ मैले के भन्न चाहेँ भने हामीले बिरुवा बच्चादेखि नै बोट बिरुवाहरूको स्याहार अथवा व्यवस्थापन गर्नुपर्छ भन्ने लाग्छ। यदि हामीले बेर्ना अवस्थादेखि नै सुधारेनौँ भने विभिन्न किसिमका रोगहरूले सताउने गर्छ, जसमा किराहरूले पनि सताउने गर्छ। त्यसैले बच्चा बेर्ना अवस्था बिउ राखेदेखि नै हामीले जुनसुकै, मैले खोर्सानीको मात्रै भन्दिनँ कि जुनसुकै बाली बिरुवाहरूको हामीले हेरचाह गर्नुपर्छ। जसमा यदि हामीले हेरचाह गरेनौँ, बेर्ना अवस्था अथवा बच्चा अवस्थामै राम्रो रूपमा आएन भने पछि ठुलो भएर पनि हामीले भने जति भने जस्तो राम्रो उत्पादन हामीले निकाल्न सक्दैन। त्यसैले हामीले अनिवार्य रूपमा बेर्नादेखि नै, अझ म त के भन्छु भने बिउदेखि नै कस्तो बिउ छ, कुन क्वालिटीको, कतिको क्वालिटी दिन्छ, कतिको फल्छ, कसरी फल्छ, रोग किरा रोगको के छ हुन्छ नि, जस्तै कोही पानी नसहने जातहरू हुन्छन्। त्यसैले ती सम्पूर्ण कुराहरू हामीले ध्यान दिनुपर्छ। त्यस पश्चात मात्रै हामीले हाम्रो खेतीको लागि हामी तयारी गर्नुपर्छ। झटपट हामी के गर्छौँ भने सिधै जङ्गल के अरे एग्रोभेटमा जान्छौँ अनि हतारमा प्याकेटको बिउ किन्छौँ, ल्याउँछौँ, जसले गर्दा उत्पादन पनि राम्रो हुँदैन भने जस्तो र विभिन्न किसिमका रोग प्रकोपले अस्तव्यस्त बनाउँछ। त्यसैले त्योभन्दा पहिला पहिला बिउ, गुणस्तरीय बिउ छान्नुपर्छ। मैले बारम्बार भन्ने गरेको छु कि गुणस्तरीय बिउमा हालेको पैसा खेर जाँदैन। एउटा संस्कृतमा पनि त्यही भनाइ थियो, बिउमा यदि राम्रो गुणस्तरीय बिउ छ भने त्यो बिउमा हालेको पैसा चाहिँ खेर जाँदैन। त्यसैले पहिलो नम्बरमा गुणस्तरीय बिउ हामीले रोज्नु पर्यो र बिउ ल्याइसकेपछि त्यो बिउलाई राम्रो ढङ्गले बेर्ना राख्नु पर्यो र बेर्नादेखि नै सुधार गर्नु पर्यो, जसमा जराजन्य रोग र हावाजन्य रोग अथवा माटोजन्य रोग र हावाजन्य रोग। अब माटोजन्यमा मैले भनिहालेँ, अब बर्खा लागिसक्यो, अब कोही कोही किसान साथीहरू अथवा दिदीबहिनी दाजुभाइहरूले भन्ने गर्नुभएको छ, मेरो त ओइ लायो, ओइ लाउँदैछ। मैले बारम्बार भन्ने गरेको छु, यो बर्खा सिजन ब्याक्टेरिया विल्टले अलिक बढी सताउँछ, फ्युजारियम विल्टले सताउँछ, फ्युजारियम भन्दा ब्याक्टेरिया विल्टले अलिक बढी सताउँछ। र त्यसको बजारमा छ स्ट्रेप्टोमाइसिन प्लस टेट्रासाइक्लिन हाइड्रोक्लोराइड भन्ने पनि छ ब्याक्टेरियाको लागि भन्छन्, तर मैले चाहिँ प्रभावकारी देखेको छुइनँ है। तपाईँहरूलाई कस्तो लाग्छ, हाल्नु भएको छ कि छैन, नत्र थियोनिडाजोल कप्पर कि के भन्ने छ एउटा कप्पर बेसमा। त्यसैले हामीले बेर्नादेखि नै सुडोमोनासको उपयोग गऱ्यौँ भने ती ओइलाउने जस्ता रोगहरूलाई पनि हामीले नियन्त्रण गर्न सक्छौँ। तर जब लागिसक्यो त्यसपछि लागेपछि चाहिँ कुनै पनि विकल्प हामीले रोज्दा पनि ती बिरुवाहरू बाँच्ने सम्भावना न्यून हुन्छ। र त्यसको लागि हामीले सुरुदेखि नै बिउ हालेदेखि नै अथवा बिउ राखेदेखि नै हामीले त्यहाँ चाहिँ स्युडोमोनासको उपयोग गर्दै गयौँ भने अवश्य हामीले रोक्न सकिन्छ, रोक्न सक्छौँ। नत्र अब महँगोको कुरा गरिहालेँ मैले, महँगो बजारबाट किनेर मात्र त केही हुँदैन। त्यसैले बजारमा थियोनिडाजोल कप्पर, अर्को के अरे स्ट्रेप्टोमाइसिन प्लस टेट्रासाइक्लिन हाइड्रोक्लोराइड छ किन्न पाइने चिजहरू, तर तिनीहरूले नियन्त्रण भएको स्पष्ट मलाई चाहिँ जानकारी छैन। हो, रोग लाग्नुभन्दा रोगको बाटो छेक्नु नै जाति, रोकथामको लागि त केही काम गर्ला, तर लागिसकेपछि तपाईँले जेसुकै हाल्नुभयो पनि त्यसको समाधान मैले चाहिँ भेटाएको छैन। तपाईँहरूले खोज्नुहोस्, बुझ्नुहोस्। म त के भन्छु भने त्योभन्दा पहिला नै यदि त्यस्तो छ, अथवा लागेको छैन भने ढुक्कले नबस्नु होला। माटो सुधार भन्छ नि, माटो जन्य रोगमा माटोमा स्युडोमोनासको उपयोग गर्नुहोस्, ट्राइकोडर्माको उपयोग गर्नुहोस्। स्युडोमोनास, ट्राइकोडर्मा अनि सञ्जीवनी झोलमलको उपयोग गर्नुहोस्। त्यसको साथसाथै जीवामृतको उपयोग गर्नुहोस्। यी सबै कुराको उपयोग गर्यो भने तपाईँको रोग लाग्न नदिनु नै नदिने बेस्ट उपाय भयो भने किन चिन्ता लिइराख्नुहुन्छ? अब हामी त्यो रोकथाम त्यतातिर लाग्दैनौँ, हामी लाग्छौँ सिधै रोपिदिन्छौँ, रोपेपछि तुरुन्तै फल्छ जस्तो सोच्छौँ। किसानले पनि प्लस उपभोक्ताको त कुरा नै नगरौँ, उपभोक्ताले त झन् सस्तो, बजार सस्तो भयो भने हिजो रोपेर आजै फलेको जस्तो फिलिङ हुन्छ, अनुभूति हुन्छ, ए तुरुन्तै फलेको त त्यही भएर सस्तो। त्यो होइन। उत्पादन गर्नको लागि उत्पादकलाई धेरै गाह्रो छ। र मैले अहिले उपभोक्ताको भन्दा नि उत्पादकको बारेमा कुरो गरिरहेको छु। हामीले गुणस्तरीय उत्पादन गर्नलाई विविध पक्षमा ध्यान दिनुपर्छ, जसमा रोग, किरा, मल, जल, खाद्य विभिन्न किसिमका चरणहरू पार गर्दै आउनुपर्छ। र एउटा यो खोर्सानी जातिमा त अझ अकबरेमा त 6-7 महिना नै लाग्छ, 7-8 महिना नै लाग्दो रहेछ। अझ 7-8 महिनाको अन्तरालमा बल्ल फल्ने हो, बल्ल बजार जाने हो। त्यसैले ती कुराहरूलाई हामीले पूर्ण रूपमा ध्यान दिनु जरुरी छ। र मैले भनिहालेँ, माटोजन्य रोगलाई नियन्त्रण गर्ने सस्तो राम्रो उपाय भनेको स्युडोमोनास नै हो। र हावाजन्य रोगलाई नियन्त्रण गर्ने भनेको सञ्जीवनी झोलमल नै हो। होइन, तपाईँहरूलाई अब महँगो महँगो विषादी किन्न मन छ, उपयोग गर्न मन छ भने त स्युडोमोनास के अरे स्पाइनोस्याट छ, 75 ml को 4500 पर्ने। नत्र भने मैले भनिहालेँ ब्याक्टेरियाको लागि थियोनिडाजोल कपर छ, 500 ml को 2500 पर्ने। अब हेर्नुहोस् अब तपाईँहरूलाई कुन चाहिँ ठिक लाग्छ। अब स्युडोमोनास त एकचोटि किन्नुहोस्, एकचोटि किनेपछि तपाईँको त्यो चाहिँ वर्षौँ वर्षसम्म हामीले घरमा त्यसलाई सङ्ख्या वृद्धि गर्दै उपयोग गर्न सकिन्छ। अब मैले भन्ने गरेको छु स्युडोमोनासलाई कसरी सङ्ख्यामा वृद्धि गर्ने, के के हाल्ने, त्यो पनि मैले भिडियो मार्फत जानकारी गराएको छु। त्यो एकचोटि किनेर ल्याउनुहोस्, त्यसलाई सधैँभरि प्रयोग गर्दै जानुहोस्। ट्राइकोडर्मा एकचोटि किनेर ल्याउनुहोस्, सधैँभरि प्रयोग गर्दै जानुहोस्। अब ती थियोनिडाजोल कप्पर जुन छ ब्याक्टेरियाको लागि एकचोटि 500 ml किनेर ल्याउनुहोस्, उपयोग गर्न सिद्धिन्छ। 500 ml कति भयो र? 20-25 पम्प उपयोग गरेर सिद्धियो। तर स्युडोमोनासहरू त्यो हुँदैन। स्युडोमोनास ल्याउनुहोस्, स्युडोमोनासलाई नि पातमा पनि स्प्रे गर्नुहोस्, जसले फङ्गिसाइड फङ्गसको पनि काम गर्छ, ढुसी पनि नियन्त्रण गर्छ स्युडोमोनासले, ब्याक्टेरियाको काम पनि नियन्त्रण गर्छ, जराजन्य रोगहरूलाई पनि नियन्त्रण गर्छ। भने किन हामी अनावश्यक रूपमा रासायनिक विषादीहरू चलाइराख्छौँ त? त्यसैले रासायनिक विषादी चलाउने उपयोग गर्ने होइन कि जैविक विषादी कम खर्चमा नै हामीले उपयोग गर्न सकिन्छ भने महँगो विषादी रासायनिक विषादी चलाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्दैन है। अब यो वर्षायाम आयो, वर्षायाममा चाहिँ यदि तपाईँको माटो, तपाईँले खेती गरेको जमिनको माटोमा चाहिँ ब्याक्टेरियाहरू छ भने पानी बढी हुने बित्तिकै त्यसले आक्रमण गर्छ जराको माध्यमबाट, र आक्रमण गरेपछि चाहिँ के हुन्छ फेरि बिस्तारै ओइलाउँदै जान्छ। म यहाँ एकजना दिदीले एउटा भिडियो पनि पठाउनु भएको छ, त्यो पनि लास्टमा म देखाउँछु कसरी ओइलाएको छ अकबरे खुर्सानीको बोट भनेर। र उहाँलाई पनि मैले सल्लाह दिएको छु स्युडोमोनासको उपयोग गर्नु भनेर। उहाँले बजारबाट स्युडोमोनास किनेर ल्याएँ, अब म उपयोग गर्छु भनेर भन्नुभएको छ। त्यसैले तपाईँहरूले पनि उपयोग गर्नुहोस्। अब कोहीले यहाँ कमेन्टमा पनि भन्नुभएको रहेछ म फल्ना पूर्वबाट यस्तो ठाउँबाट मोरङतिर पाइएन भने ठिक छ, मलाई सम्पर्क गर्नुहोस्। मैले भन्ने गरेको छु 1 लिटर म हजुरहरूलाई फ्रीमा दिन्छु, बजारमा किन्न गयो भने 1800 रुपियाँ भन्ने गर्छ। त्यसैले तपाईँलाई 1 लिटर म फ्रीमा दिन्छु, अर्को 3 लिटर मसँग किन्नुहोस्, म 1000 रुपियाँ लिटरमै दिन्छु, मलाई बढी पनि चाहिँदैन। तर 1 लिटरको लागि 2 लिटरको लागि चाहिँ बस पार्कसम्म पुग्न जानलाई टाइम लाग्छ, टाइम वेस्ट हुन्छ मेरो।
त्यसैले तपाईँले 3 लिटर त्यो लिनु, 1 लिटर अर्को फ्रीमा 4 लिटर लिनु, मलाई 3000 रुपियाँ दिइदिनु र लगेर आज लग्नुहोस्। आज बेलुका हाल्नु भने आज जे 24 48देखि 72 घन्टामा तयार हुन्छ। गर्मी महिना छ, तयार हुने बित्तिकै प्रत्येक बोटमा हाल्नुहोस्। ओइलाउनुभन्दा पहिला नै, ओइलाइसकेपछि चाहिँ उपाय छैन, तर ओइलाउनुभन्दा पहिला नै उपयोग गर्यो भने राम्रो काम गर्छ। रोग लाग्नुभन्दा अगाडि रोगको बाटो छेकिदिनु। तपाईँको माटोमा छ ब्याक्टेरियाहरू हुन्छ र जहाँ चाहिँ मात्रा पानी बढी नहुँदासम्म त्यो चुप्प लाएर बस्छ। पानीको मात्रा बढी हुने बित्तिकै बिस्तारै ओइलाउन थाल्छ र ओइलाउन थालेपछि आज 2 बोट, भोलि 4 बोट, पछि 6 बोट, अनि एवं रीति 12 बोट, 15 बोट, 20 बोट हुँदा हुँदै लास्टमा झरी पनि सिद्धिन्छ, खुर्सानीको बोट पनि सिद्धिन्छ। त्यसैले मैले भन्ने गरेको छु, खुर्सानीको बोट जोगाउनको लागि स्युडोमोनासको उपयोग गरौँ। स्युडोमोनासको उपयोग गऱ्यो भने स्युडोमोनासले के गर्छ, ओइलाउनेबाट बचाइदिन्छ। महँगो पनि छैन। एग्रोभेटमा किन्न जानुहोस् त, एकचोटि किन्न गयो भने तपाईँलाई 5-7 हजारको रासायनिक विषादीहरू भिडाएर पठाउँछ। एग्रेमाइसिन, फङ्गिसाइड, अर्को के अरे प्लान्टोमाइसिन एवं रीति के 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 दिएर पठाउँछ, जसले गर्दा एन्टिभाइरस, जसले गर्दाखेरि न तपाईँको बोट ओइलाउनुबाट रोकिन्छ, न तपाईँले सुधार पाउनुहुन्छ। तर बिग्रिएपछि तपाईँ केही हुँदैन, त्यसपछि सिद्धिने हो। पैसाको पैसा नाश, बोट बोट नाश, उत्पादन उत्पादन नाश, अनि यो पनि नहुने भन्ने भएर चिन्तामा यो पनि भएन त्यो पनि भएन। मैले भन्छु स्युडोमोनास खुर्सानी जातिमा मात्रै होइन कि सम्पूर्ण तरकारी बालीहरूमा तपाईँले उपयोग गर्न सक्नुहुन्छ। र पातमा स्प्रे गर्नुहोस्, त्यो पनि पोसिबल छ। पातमा स्प्रे त सञ्जीवनी गर्नुहोस् 10-10 दिनमा, केही टेन्सन केही प्रब्लमै आउँदैन। 10-10 दिनमा भन्ने हो। अब हामी किसानले कहिलेकाहीँ भ्याउँदैन, अब लागेको छैन भने त्यति चलाउनु नि छिट्नु नै पर्दैन। अब मैले यहाँ महिनौ दिन भयो होला, पहिला बच्चामा एक दुईचोटि उपयोग गरेँ, त्यसपछि छैन, अहिले छरे स्प्रे गरेकै छैन, कन्ट्रोल छ, रोग किरा छैन भने किन उ गर्ने त। त्यसैले यो तरिकाबाट तपाईँहरूले खेती गर्नुभयो भने कम लागतमा उत्पादन गर्न सकिन्छ, उत्पादन हुन्छ। अब होइन अन्धाधुन्दमा रासायनिक विषादीहरूको उपयोग गरेर एग्रोभेटको सरसल्लाह, एग्रोभेटको सुझावमा, त्यस्तै गरी जेटिएको सुझावमा अथवा साथीभाइको लैलैमा, सल्लाहमा, सुझावमा रोग किरा नलाग्ने हाल्नुपर्छ भने हालेर महँगो विषादी, महँगो फङ्गिसाइड, ढुसीनाशक हालेर गर्नुभयो भने तपाईँले उत्पादनभन्दा बढी लागत पर्न जान्छ। बजारमा महँगो विषादी जति पनि छ नभए होइन, ढुसीनाशक पनि छ राम्रो, कोही राम्रो पनि छ, तर त्यो नहाल्दै पनि उत्पादन हुन्छ भने किन ढुसीनाशकलाई त्यत्रो बढावा दिने भन्ने कुरा हो मेरो। सञ्जीवनी उपयोग गर्नुहोस् न, घरमै बनाउनुहोस्, सञ्जीवनी झोलमल उपयोग गर्नुहोस्, जरामा स्युडोमोनासको उपयोग गर्नुहोस्। मैले भने एकचोटि लिनुहोस्, किन्नुहोस्, त्यस पछाडि छोडिदिनुहोस्, आफैले घरमा बढाउनुहोस्, बनाउनुहोस्, मेहनत गर्नुहोस्। त्यसको साथसाथै अर्को के सक्नुहुन्छ भने जीवामृत बनाएर प्रयोग गर्नुहोस्, घनजीवामृतको उपयोग गर्नुहोस्। त्यसरी गर्नुहोस् न। त्यसरी गर्नुभयो भने तपाईँ के हुन्छ, कम लागतमा बढी मुनाफा लिन सकिन्छ। घनजीवामृत, जीवामृत, सञ्जीवनी झोलमल, स्युडोमोनासको उपयोग गर्नुहोस्, बास उत्पादन भइ त गयो। तर हामी त्यो गर्दैनौँ। हामीलाई के छ, रासायनिक विषादीमा विश्वास बढी छ। जैविक विषादी अथवा अर्ग्यानिक विषादीले त कामै गर्दैन भन्ने हाम्रो दिमागमा छाप परिसकेको छ। सजिलो पनि छ, बजारमा गयो, पैसा तिर्यो, किन्यो, ल्यायो, तुरुन्तै छिट्यो, बस काम गरोस् कि नगरोस्। अन्धाधुन्दामा अझ अब नेपालमा एग्रोभेटले पनि कुन विषादी कहाँ उपयोग गर्ने भन्ने छैन कि जे भेट्यो त्यही ल्याइदिन्छ। धानमा लाउने कार्टाप हाइड्रोक्लोराइड त्यस्तै पऱ्यो भने अरू बालीमा सिफारिस गरिदिन्छ, दिइदिन्छ।
यो मिसाउनु ककटेल हुन्छ भन्छ, त्यो हो। त्यसैले विषादी फेरि विष हो, त्यसले असर गर्छै गर्छ, ढिलो चाँडो कम कम रूपमा गर्दै जाला। तर त्यसैले रासायनिक विषादीलाई निरुत्साहित गरौँ, जैविक विषादीलाई प्रोत्साहन गरौँ अथवा उपयोग गरौँ, घरमै बनाऊ, सजिलै बनाऊ। मैले भनिहालेँ सञ्जीवनी झोलमल बनाऊ, अझ निमास्त्र छ, आग्नेयास्त्र छ, ब्रह्मास्त्र छ, डेकास्त्र छ, यहाँ कति छ। तर मैले बारम्बार भन्ने गरेको छु, निमास्त्र के अरे सञ्जीवनी झोलमलले धेरै राम्रो काम गरिरहेछ भने अरू विषादीको धेरै झन्झट गर्नु पर्दैन। सञ्जीवनी झोलमलै उपयोग गर्नुहोस्, त्यसले प्रशस्त मात्रामा काम गरिरहेछ। म कहाँ गरिरहेछ, तपाईँहरूले झन् प्रयोग गर्नै भएको छैन, बनाउनै भएको छैन भने त झन् नगर्ने त कुरै रहेन। त्यसमा गरेन भने निमको तेल अलिकति मिसाइदिनुहोस्। अझ त्यसमा अलिकति गरेन भने अर्को छ इमामेक्टिन बेन्जोइट भन्ने एउटा बायोलोजिकल पेस्टिसाइड, त्यो एक पत्ता मिसाइदिनुहोस् त, किराहरू पनि छेर भालु छेर हुन्छ, उत्पादन पनि बढ्छ। कता अरू त के चाहियो र? त्यसैले हामीले त्यतातिर चाहिँ लागौँ भन्न चाहन्छु। उत्पादन भएकै छ, हेर्नु, फलेकै छ, फुलेकै छ, मजाले फुल खेलेको छ, मजाले फलेको छ। अब अरू के भनौँ योभन्दा अरू? अब बजारको विषादी, अब मेरो त्यहाँ भाइहरूले पनि पहिला भन्थ्यो महँगो महँगो विषादी, महँगो महँगो मल जल हालेर एक बोटबाट चाहिँ 5 किलो फल्ने ठाउँमा चाहिँ 15 किलो 20 किलो फल्ने भयो चाहिँ ठिक छ, तर फल्ने उही बराबर फल्छ भने किन बढी खर्च गर्ने भन्ने सवाल हो। बजारमा किनेको रासायनिक विषादीले चाहिँ कन्ट्रोल गरेर 20-25 किलो फल्ने त होइन नि। त्यसैले जैविक विषादीको उपयोग गरौँ, जसले गर्दा आफू सुरक्षित भइन्छ, उपभोक्ता सुरक्षित हुन्छ। यसरी हामीले खेती गऱ्यौँ भने अन्तर्राष्ट्रिय बजारमा पनि हामी अर्ग्यानिक रूपमा निर्यात गर्न सक्छौँ, जसले हामीले राम्रो आम्दानीको स्रोत बनाउन सक्छौँ र एउटा ब्रान्ड बनाउन सक्छौँ। त्यसैले जैविक खेती गरौँ, आफू स्वस्थ रहौँ, आफ्नो उपभोक्तालाई पनि स्वस्थ राखौँ। र मैले भने जुन बनाएको जैविक विषादी सबै कुराहरू चाहिँ केवल खुर्सानीको बालीको लागि मात्रै होइन कि सम्पूर्ण तरकारी बालीहरूमा हामीले उपयोग गर्न सक्छौँ। सञ्जीवनी पनि उपयोग गर्न सक्छौँ, सुडोमोनास उपयोग गर्न सक्छौँ, जीवामृत उपयोग गर्न सक्छौँ। त्यसरी हामीले उपयोग गरेर कम लागतमा घरेलु विषादी, जैविक विषादी उपयोग गरेर अर्ग्यानिक उत्पादन गरौँ, स्वस्थ उत्पादन गरौँ भन्दै मैले यो छोटो भिडियो यहीँ समाप्त गरेँ। जय देश, जय नेपाल, जय किसान, जय कृषक।
यसरी चाहिँ ओइलिँदै जाने। अनि यो चाहिँ उहिलेको हो।
खेत सुक्ने, जरा सुक्ने,
अनि यसको चाहिँ मुनि जरा सुक्ने, सुक्दै जाने। यसमा चाहिँ पुरै सुकेको छ, पुरै कालो छ, कालो छैन के पनि।
कालो।
ए यस्तो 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 भएको।
स्यान्दोलाई मोटो।
ए यसको नि यस्तै होला। ए यसको नि केही छैन, काठ जस्तै छ, सुकेको काठ जस्तै यस्तो भएको। पोहोर पनि यस्तै भयो हो। ए यसपालि नि यस्तै हुँदै आएको छ। यी पुरै ओइलाको रुखको चाहिँ